दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जब सुकुमाया र ओखले घर जाँदै थिए, हिरोइन बन्नको लागि आएका उनीहरू जाँदै गर्दा ती पातली भाउजू दौड्दै दौड्दै गइरहेको अवस्था थियो भने दर्शकवृन्द, त्यहाँ उनीहरूले ती पातली भाउजूलाई छोपे। त्यहाँ ती पातली भाउजू ओखलेसँग ठोकिएर उनी लडेकी थिइन् भने दर्शकवृन्द, उता भुन्टीलाई भने दर्शकवृन्द, उता ती मोटेकी श्रीमतीले घरमा बोलाएर खुकुरी हान्न खोजेकी रहेकी थिइन्। दर्शकवृन्द हो दर्शकवृन्द, जब ओखलेसँग ठोकिएकी थिइन् ती पातली भाउजू, त्यहाँ निकै रोचक र रोमाञ्च देखिएको थियो। माथिबाट उनी थिइन् भने तलबाट ओखलेले आइसक्रिम खाँदै थिए र उनी जब ती सुकुमायाले तानेर उनलाई उठाउँछिन् दर्शकवृन्द र भन्छिन्, श्रीमानज्यू तपाईँले के गर्नुभएको, माथिबाट केटी यसरी चापिराख्दा पनि किन चाहिँ तपाईँले यो आइसक्रिम खाएर पल्टिराख्नु भएको भन्दा मलाई अन्नले श्राप छ, अन्नलाई नश्राप होस् भनेर मैले यो खेर जान नदिएको भन्दै उनले भनिरहेका थिए। दर्शकवृन्द, त्यहाँ निकै नै रोचक अवस्था देखिएको थियो भने त्यहाँ ती पातली भाउजू भने डाइरेक्टर र प्रड्युसरले नराम्रो व्यवहार गरिसकेपछि उनलाई त्यहाँबाट भागेकी थिइन्। उनीहरूले त्यहाँ ती पातली भाउजूलाई दर्शकवृन्द जबरजस्ती गर्न खोज्दै गर्दाखेरि त्यहाँबाट उनी फुत्केर भागेको अवस्था थियो। उता ती सुकुमायाले सबै कुरा थाहा पाइसकेपछि अब तिमीहरूलाई मैले छोड्दैन भन्दै त्यहाँ सोचिरहेकी थिइन् र सुकुमायाले भनेकी थिइन्, तिमीलाई मैले पहिल्यै भनेको थिएँ, मैले पातली भाउजू भन्दा पनि तिमीले ठुला कुरा गर्यौ, तर उनले भनिन् मैले गल्ती गरेँ, त्यो बेला मलाई जसरी भानी चाहिँ हिरोइन बन्नु थियो, त्यो भएर म झुट बोलेको हुँ, बच्चाको आमा बिहे भएको भनेर लिँदैनन् भन्ने कुरा सोचेर मैले त्यस्तो भनेको हुँ, माफ गरिदिनुहोस् भन्दै माफी मागिरहेकी थिइन्। भुन्टी भने दर्शकवृन्द भूपेन्द्रलाई खाना खाजा ल्याइदिएर जाँदै गर्दाखेरि ती मोटे गुन्डाकी श्रीमतीले उनलाई घरमा केही काम छ भनेर बोलाएर त्यहाँ लगेकी थिइन् र घरमा लगिसकेपछि एकछिन बस्नुहोस् न भन्दै गर्दा त्यहाँ खुकुरी लिएर तँलाई मार्छु भन्दै आएकी थिइन्। मेरो श्रीमानलाई तैँले होइन जेल हाल्ने, तैँले अब तँलाई मार्छु भन्दै उनले धम्काइरहेकी थिइन् र भुन्टीले भनेकी थिइन्, मार्ने भए मार्न, तेरो श्रीमानलाई मैले किन जेल हाल्थेँ र मेरो परिवारलाई कति दुःख दिएको थियो, त्यही भएर नै मैले जेल हालेको हुँ, नत्र मैले किन जेल हाल्थेँ र भन्दै त्यहाँ भुन्टीले उनलाई भनिरहेको अवस्था थियो। मलाई धम्की नदे, तेरो धम्कीले मलाई केही पनि हुँदैन, मैले तँलाई तेरो श्रीमानलाई जेलबाट निकाल्न पनि सक्दैन, जे गर्नु मन लाग्छ गर, काट्ने भए काट, तेरो धम्कीले म डराउन्न भन्दै त्यहाँ धम्काइसकेपछि दर्शकवृन्द उनी पछि हटेकै थिइन् र भुन्टी त्यहाँबाट निस्किएर जाँदै गर्दा दर्शकवृन्द बाटोमा भूमिकाका बोयफ्रेन्ड भेटिन्छन्। दर्शकवृन्द, भूमिकाका बोयफ्रेन्ड भेट्दै गर्दाखेरि त्यहाँ उनले च्याप्प हात समातेर तान्छन् र भन्छन्, किन कहाँ जान लागेकी भुन्टी, मैले एउटा कुरा भन्नु थियो तँलाई, त्यही भएर आएको भन्दै उनले भनिरहेका थिए र हात समाउनुपर्छ भन्दै दुई चड्कन लगाएकी थिइन् र भन्दै थिए उनले दर्शकवृन्द भूपेन्द्रलाई अब बयान फेर्न भन्नु पर्यो, पैसा जति भने पनि दिन्छु मैले भनेर भनेको छ ती शङ्करे र अर्को मोटेले, त्यही भएर मैले पनि झुट बोलेको हुँ भन्दै गर्दाखेरि के भुन्टी बयान फेर्ने जस्तो लाग्छ, पैसामा बिक्ने जस्तो लाग्छ तँलाई, तँ को होस् मेरो भन्दै त्यहाँ थर्काएर चाप टानेर लागेकी थिइन्। केही पर जाँदा दुईजना महिलाहरूले फेरि उनलाई त्यहाँ गहना नलगाएर झुत्रे झाम्ते भएर हिँड्दै गरेको भन्दै खिसी र टिहुरी गरेका थिए भने त्यहाँ पनि दह्रो प्रतिकार गरेकी थिइन्। दर्शकवृन्द, ती भुन्टीले ती महिलाहरूलाई भनेकी थिइन्, ऋणमा डुबाएर श्रीमानलाई तिमीहरू बाहिर देखावटी रूपमा यसरी हिँड्दैछौ भन्दै त्यहाँ ती महिलालाई थर्काइरहेकी थिइन्। उता सुकुमाया भने दर्शकवृन्द ती प्रड्युसर र डाइरेक्टर मस्ती गरेर बसिरहेका थिए र पछुता गरिरहेका थिए। ती कता गइहाली त भनेर कुरा गर्दै गर्दा अब उनीहरूले त्यहाँ सुकुमायाले इन्ट्री हुन्छ। सुकुमाया र पातली भाउजूले त्यहाँ प्रहरी लगेर गएका छन्। दर्शकवृन्द, प्रहरी लगेर जाँदै गर्दाखेरि त्यहाँ उनीहरू बीच दर्शकवृन्द अलिकन डराएका छन्। अगाडि गएका सुकुमाया र पातली भाउजूले तिमीहरूले के यस्तो गरेको हो, तिमीहरूलाई हिरोइन बन्नको लागि जबरजस्ती गर्न पाइन्छ, जे मन लाग्यो त्यही गर्न पाइन्छ भन्दै थर्काउँदाखेरि उनले तँ किन आइस यहाँ हाम्रो बिचमा, तँ आउनुपर्ने किन, तेरो के खाइदिएका छौँ र पहिला पनि थर्काएर गइस, अहिले पनि फेरि आइकी छस् भन्दै त्यहाँ ती सुकुमायालाई भन्दै गर्दा सुकुमायाले धेरै नकराऊ तिमीहरू, तिमी धेरै कराएको ठिक हुँदैन भन्दै धम्काउँदै गर्दा ती प्रड्युसर र डाइरेक्टरले भन्छन् हामी प्रहरी बोलाउँछौँ अनि बल्ल थाहा हुन्छ भन्दै गर्दा त्यहाँ सुकुमायाले भनेकी छन् तिमीहरू यस्तै गर्छौ भनेर मैले पहिले नै प्रहरी लिएर आएको छु भन्दै प्रहरी बोलाएकी छन् दर्शकवृन्द। साँच्चै नै प्रहरी बोलाउँदै गर्दाखेरि दर्शकवृन्द उनीहरू होस सबास उडेको छ। अब प्रहरीले उनलाई लग्नेछ भने सुकुमायाले फेरि अर्को काम गरेकी छिन्। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ सुकुमायाले न्याय दिन्छन् दर्शकवृन्द। साँच्चै नै अब सुकुमायाले यस्तै राम्रो काम गर्दै जाउन् पनि भनेर भन्न चाहे। उता भुन्टीलाई दुःख दिनेहरूलाई कारवाही हुनुपर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै बिदा हुन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त नमस्ते।